नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, भनिन्छ नेपाल गरिब छैन, बरु नेपालीहरू मात्रै गरिब छन्। अर्थात् नेपाल प्राकृतिक स्रोत साधनहरूले सम्पन्न छ, तर ती स्रोतहरूको उपयोग गर्न सकिएको छैन। स्रोतको उपयोग गर्न नसकिएका कारण हामी गरिब बनेका हौं। हुन पनि हो, अथाह जलस्रोतका धनी हामी नेपाली, तर लोड सेडिङको मारमा हामी नै परेका छौं। हरियो वन नेपालको धन, तैपनि हामी विदेशबाट प्लाई फर्निचर समेत आयात गर्न विवश छौं। सस्तोमा जडीबुटी बेच्छौं, महँगोमा तिनै जडीबुटीबाट बनेका औषधिहरू नेपाल भित्र्याउँछौं। नेपालमै छ फलाम जस्ता तामा लगायतको खानीहरू, तर हामी यी सबै वस्तुहरू विदेशबाटै आयात गर्छौं। नुन तेलको के कुरा, दाल चामल समेत हामीले विदेशीले नै उत्पादन गरिदिएको किन्नु परेको छ। यसको एउटै कारण हो, हामीसँग सम्भावना छ, स्रोत छ, तर त्यसलाई हामीले उपभोग गर्न सकिरहेका छैनौं। सञ्चालनमा आएका कतिपय खानीहरू समेत अहिले बन्द छन्। सम्भावना हुँदाहुँदै पनि बन्द भएका खानीहरू पनि हाम्रै माझमा छन्। आज हामी धादिङ र रसुवाको सीमामा रहेको नेपाल मेटल कम्पनीको विषयमा चर्चा गर्न लागिरहेका छौँ। यो एक त्यस्तै अभागी उद्योग हो जुन स्थापना भएर पनि सञ्चालनमा आउन सकेको छैन। आखिर किन त? यो हेर्नुहोस्।
धादिङ जिल्ला प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय सबै हिसाबले महत्वपूर्ण जिल्लाको रूपमा परिचित छ। विभिन्न किसिमका हिम श्रृङ्खला र त्यस क्षेत्रका जीवनशैलीले नै मानिसहरूलाई मोहित पार्न सक्छ। यसका साथ धादिङ जिल्ला जडीबुटी तथा विभिन्न कच्चा पदार्थको खानीको रूपमा पनि परिचित छ। विशेषतः हिमाली भेगमा त्यस्ता किसिमका जडीबुटी, जनावर र कच्चा पदार्थहरूको खानी रहेका छन्। त्यस भेगमा रुबी, क्रिस्टल, पन्ना, निलम जस्ता बहुमूल्य ढुङ्गाहरू पाइन्छन् भने जडीबुटीको रूपमा यार्सा गुम्बा, पाँच औले, जटामसी, निरमसी जस्ता बहुमूल्य जडीबुटीहरू पाइने गरिन्छ। यही क्षेत्रमा एउटा उद्योग छ जहाँबाट सिसा र धातुका कच्चा पदार्थहरू उत्पादन गर्न सकिन्छ। नेपाल मेटल कम्पनी धादिङ र रसुवा जिल्लाको सिमाना अर्थात् गणेश हिमालको फेदमा रहेको पैकुताङ क्षेत्रमा अवस्थित छ। यो कम्पनी सन् 1968मा स्थापना गरिएको हो। धादिङ रसुवा जिल्लाका उत्तरी क्षेत्रको विभिन्न भागमा धातु जन्य खानी पदार्थहरू धेरै पाइने भएकोले र विशेषतः यही स्थानमा रुबी, सिसा जस्ता अन्य बहुमूल्य ढुङ्गाहरू पाइने भएकोले यो कम्पनीको स्थापना गरिएको हो।
नेपालको एउटा पहिलो मेटल कम्पनी पनि, पुरानो मेटल कम्पनी हैन। त्यसपछि हामीले यहाँ रुबी जस्ताहरू पाउँछ, पहिला पहिला निकालिरहेको अरे। तर हामीले पनि सुनेको थियो पहिला हाम्रो गाउँको मान्छेहरू यतातिर काम गर्न आउँथ्यो अरे भन्ने सुनेको थियो हामी सानो सानो स्कुल पढ्दाखेरि। तर अहिले त अब यो टोटली बन्द भइसकेको छ।
हो, नेपाल सरकारको 51% लगानी तथा अन्य केही नेपाली निजी व्यवसायी तथा भारतीय कम्पनीहरूको लगानीमा यो नेपाल मेटल कम्पनीको स्थापना गरिएको थियो। यो कम्पनी स्थापना गर्नको लागि लामो खोज तथा अनुसन्धान गरियो, तर स्थापना भएर सञ्चालन समेत हुन नसकेको यो धातु खानीको अहिलेको अवस्था यस्तो दर्दनाक छ। हो, कम्पनी स्थापना भए पनि कुनै कामै नगरिकन बिग्रिएका सामानहरू हुन् यिनीहरू। कम्पनी स्थापनाकै लागि भनेर सडकको विस्तार गरियो। यो 100 वाटको लघु जलविद्युतको पनि अवस्था त्यस्तै त्यस्तै नाजुक देखिन्छ। सबै सामानहरू तयारी अवस्थामा छन्, तर बिजुली निस्कन भने सकेको छैन। कम्पनी सञ्चालनको लागि आवश्यक प्रशासनिक भवनदेखि उत्पादन केन्द्र समेत पूर्ण रूपमा तयारी अवस्थामा छ, तर न त कुनै प्रशासनिक भवनको काम लाग्यो न त कुनै उत्पादन केन्द्रको नै।
यो करिब 1400 मिटर लामो सुरुङ त्यही कच्चा पदार्थ निकाल्नको लागि खनिएको थियो। यहाँबाट कच्चा पदार्थ निकाल्नको लागि ट्रलीको व्यवस्था गरिएको छ। बिजुलीको व्यवस्था पनि गरिएको छ। अक्सिजन भित्र पठाउनको लागि यस्तो अत्याधुनिक मेसिनको प्रयोग गरिएको छ। तर सबै नाजुक बन्दैछ र करोडौंको सम्पत्ति नोक्सान हुँदैछ।
एकदम दुःख लाग्छ, सामानहरू एकदम खेर गइरहेछ यहाँ, सबै खिया लागेको छ यहाँ। यसलाई चाहिँ हामीले आएर मर्मत गर्नुपर्ने, यसलाई अझै यसलाई राम्रो गऱ्यो भने अझै यहाँ पर्यटकहरू यहाँ भिजिट गर्न सक्छ हाम्रो यहाँ।
हो, कम्पनी स्थापनाका लागि तयार गरिएका सबै सामानहरू अहिले खिया लागिसकेका छन्। धेरै भवनहरू त भग्नावशेषको रूपमा मात्रै सीमित रहेका छन्। केही काम लाग्ने मेसिन तथा सामग्रीहरू चोरी भइसकेका छन्। सुरक्षाको लागि पालै पालो 7 जना पहरेदारहरू राखिएको छ, तर घना जंगलको बीचमा रहेकाले उनीहरूको उपस्थिति त्यहाँ देखिँदैन। तसर्थ धेरै सामानहरू हराइसकेका छन् भने बिजुलीका पोलका तारहरू समेत चोरी भइसकेका छन्।
बेला बेला भन्थ्यो यो बिजुली चाहिँ यो एक लाइन चाहिँ त्रिशुलीबाट ल्याएको रे, त्रिशुलीको बन्द भएपछि अहिले यहाँ पनि निकालेर यो सुलुङभित्र पाल्नलाई तलबाट आउनु नसक्ने बेला यो अब यहाँ चालु गरेर भित्र पाल्नलाई चलेको हो। त्यसो गरेको थियो।
रोड पनि यसकै लागि हो, सामान।
रोड पनि यसकै लागि। पहिला पहिला यस्तो यो फलामहरू सबै हाम्रो बुवा आमा बुवाहरूले बोकेर ल्याएको थियो। अहिले त रोड आयो भने गाडी ल्याउँछ भने यस्तो गाडी रोड पनि ल्याउँदैछ।
कम्पनी स्थापना हुँदै गर्दा धादिङ, रसुवा, नुवाकोट तथा गोर्खाका समेत स्थानीय बासिन्दाहरूले रोजगारी पाएका थिए। आफ्नो गाउँमा नयाँ उद्योगको स्थापना भयो, अब रोजगारीका लागि विदेश धाउनु परेन भनेर उनीहरू खुसी देखिएका थिए। तर विडम्बना कम्पनी स्थापना मात्रै भइदियो, सञ्चालनमा आउन भने सकेन। अहिले दशकौं पछि आएर फेरि स्थानीय बासिन्दाहरूले कम्पनी सञ्चालनको लागि सरकारसँग आग्रह गरेको छ। करोडौं मूल्य बराबरका सरकारी सम्पत्तिको नाश हुँदा र देशकै विकासको लागि ठूलो भूमिका निर्वाह गर्ने कम्पनी सञ्चालन हुन नसक्दा उनीहरू पनि दुखी भएका छन्। पछिल्लो समयमा आएर विविध कारणवश यो कम्पनी बन्द भएको छ र लाखौं रुपैयाँ मूल्य पर्ने विभिन्न किसिमका उपकरणहरू अहिले पुरानो भएको छ, खिया लागेको छ, काम नलाग्ने भएको छ। तसर्थ यो एउटा देशलाई नै विकास गर्नको लागि यो कम्पनीले, यो उद्योगले ठूलो भूमिका निर्वाह गर्न सक्थ्यो। तसर्थ हामीले अब यो रसुवा जिल्ला र धादिङ जिल्लाको मात्रै सम्पत्ति होइन, यो नेपालकै सम्पत्ति हो भनेर फेरि यसलाई एकपटक सुचारू गर्न सक्नुपर्छ, जसले नेपालको विकासको लागि पनि ठूलो भूमिका निर्वाह गर्न सक्छ।
जस्ता सिसा, रुबी लगायत वस्तुहरूको खानी रहेको यो उद्योग सञ्चालनमै नआई बन्द भयो। धेरै धनराशि यस उद्योगका नाममा लगानी भइसकेको छ, तर दुर्भाग्य यो उद्योगले न त जस्ता उत्पादन गर्न सक्यो न त यहाँबाट उत्पादन भएका रुबीलाई नेपालीहरूले गहना बनाएर लगाउन नै पाए। सरकारी र निजी क्षेत्रको समेत लगानी चुर्लुम्मै डुब्यो। खानी सञ्चालनमा आएपछि धेरैले आफ्नै ठाउँमा रोजगारी पाउने आशा राखेका थिए। कतिले सो कम्पनीलाई आफ्नो क्षेत्रको गौरव मानेका थिए, तर ती सबै बेकार बने। आखिर यो कम्पनी कसरी धाराशायी बन्यो? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी धादिङ र रसुवाको सीमामा रहेको नेपाल मेटल कम्पनीको दुरावस्थामा केन्द्रित छौँ। दर्शकहरू, एउटा उक्ति छ, यदि कुनै कामको सुरुवात सही भयो भने मान्नुपर्छ आधा काम सफल भयो। सुरुवात नै सही भएन भने पूर्ण काम असफल भयो। करोडौं रुपैयाँ लगानी भएर पनि नेपाल मेटल कम्पनी किन सञ्चालनमा आउन सकेन त? कहाँ कहाँ भयो त्रुटि जसले जस्ता र रुबी निकाल्ने सपना चकनाचुर बनायो?
नजिकको तीर्थ हेला भने जस्तै नेपालमा भएका केही महत्वपूर्ण वस्तुहरू नेपालकै लागि प्रयोग हुन सकेका छैनन्। प्रकृतिले दिएको उपहारलाई जहाँ जसले प्रयोग गर्न सक्छ त्यहाँ नै विकास सम्भव छ। विश्वका कतिपय मुलुकहरूको विकासको सम्भावना त्यहाँ प्राकृतिक स्रोतको प्रयोगले नै भएको हो, जसले प्रकृतिले सित्तैमा दिएको वस्तुलाई समेत प्रयोग गर्न सक्दैन त्यहाँ विकासको सम्भावनाका ढोकाहरू बन्द हुन्छन्। हो, त्यस्तै मुलुकमा पर्छ नेपाल पनि। राजधानीसँग जोडिएको धादिङको उत्तरी क्षेत्रमा रहेको गणेश हिमाल धेरैको लागि परिचित छ। तर त्यो ठाउँ केवल हिमालको दृश्य हेर्नको लागि मात्रै होइन भन्ने कुराको ज्ञान सायदै कसैलाई जानकारी होला। धादिङको सदरमुकामबाट करिब 3 दिनको पैदल यात्रापछि त्यो स्थानमा पुग्न सकिन्छ जहाँ नेपालकै गर्व भएर बसेको धातुको खानी छ। नेपाल सरकारको विशेष सक्रियता र केही विदेशी संस्थाको सहयोगमा उत्खनन भएको यो धातु खानी यति बेला बेवारिसे बनेको छ। सरकारको स्वामित्वमा रहेको यो फलाम खानी यति बेला प्रयोगविहीन बनेको छ। युएनडीपीको सहयोगमा उत्खनन भएर सरकारको स्वामित्वमा रहेको खानीको प्रयोग गर्न छाडेपछि खानीको सामानहरू समेत नष्ट भइसकेका छन्। सरकारले आफ्नो स्वामित्वमा लिएर काम गर्न वास्ता गर्न छाडेपछि यो खानीको यस्तो हालत भएको हो।
अहिले चाहिँ मन्त्रीले पनि पठाएको छ, योभन्दा अगाडि मन्त्रीले पनि पठाएको छ, तर काम हुँदैन। त्यहाँ चाहिँ अर्थ मन्त्रालयले गर्दै गर्दैन। कि अर्थ मन्त्रालय के छ भने पहिला युएनडिपीले जुन सर्वे जुन डिलिङ गर्यो त्यो स्थितिमा अहिले पनि छ। उसले अहिलेको स्थिति के छ भने उसले बुझ्दै बुझ्दैन कि नेपालमा यस्तो महत्त्वपूर्ण खनिज छ, यस्तो बाटो पुगेको छ, अहिले त झिक्ने मात्रै हो।
पूर्व गृहमन्त्री तथा धादिङ जिल्लाको स्थानीय समेत रहेका बुद्धिमान तामाङले त्यस क्षेत्रमा खानी सञ्चालनको लागि निकै पहल गरेका थिए। उनले आफू पटक पटक मन्त्री हुँदा खानी सञ्चालनको लागि पहल गरेको, तर अर्थ मन्त्रालयले हरेक पटक त्यसलाई शंकाको दृष्टिले हेर्ने गरेको उनको गुनासो छ। उद्योग मन्त्रालयले खानी पुनः सञ्चालन गर्नु पर्यो भन्दै गरेका हरेक आग्रहलाई अर्थ मन्त्रालयले ध्यान नदिएकोले खानी सञ्चालन हुन नसकेको तामाङको भनाइ छ।
गभर्मेन्टले प्राइभेटहरू जो प्राइभेट कम्पनीले मागिरहेछन्, प्राइभेट कम्पनीले नदिने, अब जो खेदान ग्रुप छ खेदान ग्रुपलाई उनीहरू चाहिँ हामी किन्छौँ भने उनीहरूलाई नदिने र अरू विदेशी कम्पनीलाई नदिने। सञ्चालन हुने बहुत सक्छन् कि सरकारले आफूले सञ्चालन गर्नु पर्यो, 51% सेयर लिएको मान्छेले होइन, सरकारले गर्नु पर्यो, गएन भने प्राइभेटले दिनु पर्यो। तर यो दिँदाखेरि चाहिँ नि यो सञ्चालन हुन सक्ने हिसाबमा मै आफै भन्छु, यो सरकारले प्राइभेटमा दिने मात्रै कुरो गरौँ न, त्यहाँ चाहिँ टेन्डर हुन्छ। त्यो सरकार हिम्मतै छैन यो सरकारले त्यो गर्ने। सरकारले ल हामी हाम्रो 51% सेयर भए तापनि अहिलेको बहु स्थितिको हिसाब गर्दाखेरि यहाँ हामी चाहिँ यो चाहिँ नि प्राइभेटलाई
यो खानी एउटा जिल्लाको लागि मात्रै होइन, यो समग्र नेपालको लागि निकै महत्वपूर्ण बन्न सक्छ। यो खानीलाई कि त सरकारले सञ्चालन गर्नुपर्ने कि त निजी कम्पनीहरूलाई दिनुपर्ने पूर्व मन्त्री तामाङको भनाइ छ। यो खानीले नेपालका सयौं युवाहरूलाई रोजगार दिने र समग्र मुलुकको आर्थिक विकासमा ठूलो सहयोग पुग्ने उनको भनाइ छ।
उद्योग सम्भावित छ। देशको लागि अहिले पैसा यति डिप्युट छ कि हाम्रो नेपालको आर्थिक त्यहाँ रोजगारी पाउने, नेपालको चाहिँ राष्ट्रिय आयमा वृद्धि हुने, ठुलो चाहिँ रोजगारी पाउने, त्यहाँको चाहिँ त्यो क्षेत्रको विकास हुने, त्यति मात्रै होइन कि चाहिँ राष्ट्रिय आयमा ठुलो वृद्धि हुने भएको हुँदा उद्योग मन्त्रालयले त्यसलाई सोचेर पठाएको छ। तर अर्थ मन्त्रालयले जहिले पनि त्यो प्रोजेक्टलाई नेगेटिभ रूपमा हेरिरहेछ।
हो, नेपालमा कुनै उद्योगको स्थापना हुनु भनेको त्यो सीमित क्षेत्रको लागि र केही निजी व्यक्तिहरूले फाइदा लिनको लागि मात्रै होइन। बहुमूल्य धातुहरू रहेर पनि सरकारी व्यवस्थाका कारण माटो मुनि नै बिलाइरहेको देख्दा स्थानीयहरूले समेत कम्पनीलाई पुनः सञ्चालनको लागि माग गरेका छन्।
अहिले त अब यो अब टोटल्ली बन्द भइसकेको छ होइन। त्यही कारणले गर्दाखेरि यसलाई सुचारू गर्नुको लागि सबै नेपाल सरकारले पनि अलिकति हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओले सबैले अनि हाम्रो यो यही क्षेत्रको बासिन्दाहरूले पनि त्यसको बारेमा पहल गर्नुपर्छ।
हो, स्थानीयवासीहरूले गरेको यो मागलाई स्वागत योग्य मान्नै पर्छ, किनकि हरेक क्षेत्रको विकासको लागि स्थानीयवासीहरूको ठूलो हात रहन्छ। यही क्षेत्रमा दुर्लभ वन्यजन्तु, जडीबुटी, चराचुरुङ्गी तथा बहुमूल्य ढुङ्गाहरू समेत पाइने हुनाले स्थानीयवासीले यस क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा समेत विकास गर्न माग गरेका छन्। धादिङ जिल्लाको उत्तरी भेगमा रहेको यो मेटल कम्पनी पुनः सञ्चालनमा ल्याउन सक्यो भने मात्रै पनि राज्यले ठूलो फाइदा लिन सक्छ। हरेक वस्तु विदेशी भूमिमै निर्भर परिरहनु परेको अवस्थामा यही उद्योगलाई मात्रै पुनः सञ्चालन गर्न सक्ने हो भने आर्थिक समृद्धिका धेरै ढोकाहरू खुल्नेछन्।
सरकारको उदासीनताका कारण यो कम्पनी राम्रो जन्मन नै नपाई मर्न पुग्यो। नेपालका विभिन्न जिल्लामा अनेक खनिज पदार्थहरू छन्, यो हामी सबैलाई थाहा छ र हामीले भनिरहेका पनि छौँ। खानी तथा भूगर्भ विभागले पनि यसै भन्छ, तर ती खनिजको उत्खनन सही समयमा सही तवरबाट हुन सकेको छैन। सरकार खानीमा लगानी गर्न विदेशीलाई आकर्षित गर्ने बताउँछ। खानी उत्खननका लागि विदेशी लगानी भित्राउनु त परको कुरा, भएका उद्योगहरू पनि सञ्चालनमै नआई बन्द भइरहेका छन्। नेपालमा सम्भावना बोकेका अरू खानी र खनिज पदार्थका विषयमा चर्चा गर्छौं, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी धादिङ र रसुवाको सीमामा रहेको नेपाल मेटल कम्पनी जुन स्थापना हुने बित्तिकै बन्द भयो त्यही विषयमा केन्द्रित छौँ। केही समय अघिसम्म नेपालीलाई चाहिने फलाम, तामा लगायत धातुका लागि नेपालले विदेशी उत्पादनको मुख ताकिरहनु पर्दैन थियो। नेपालका खानीबाट निस्कने प्रशोधित पदार्थ स्थानीय स्तरमा लगानी गरिन्थ्यो। आफ्नो लागि चाहिने घरेलु र कृषि औजार स्थानीय खानीले नै भर थेग्ने गर्थ्यो। बढ्दो आवश्यकता पूर्ति गर्न खानी उत्खनन भन्दा आयात गर्न थालियो। भएका खानीको उत्खनन झन्झटिलो र लगानी आवश्यक पर्ने भएकोले यो बोझ सरकारले लिन चाहेन, जसका कारण नयाँ उद्योग त खुलेनन् नै, भएका पनि बन्द भए। खानीको कुरा मात्रै हो कि वास्तवमै नेपालमा खनिजको सम्भावना छ त? नेपालमा खानी र खनिजको अवस्था कस्तो छ, यो हेर्नुहोस्। नेपालका एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहले करिब 300 वर्षअघि आफ्नो दिव्य उपदेश मार्फत बस्ती भएको स्थानमा खानी भेटिए बस्ती सारेर भए पनि खानी निकाल्नुपर्छ भन्ने उपदेश दिएका थिए। आधुनिक उपकरण प्रविधि नहुँदा पनि हाम्रा पुर्खाहरूले आफूलाई चाहिने वस्तुहरूको निर्माण तिनै खानी उत्खननबाट गर्ने गर्थे। नेपालमा खानीहरू छन् भन्ने भ्यू हाम्रा पुर्खाहरूले नै पाइसकेका थिए। रामेछापको ठोसेमा भएको फलाम खानीबाट निकालिएको फलाम नेपालीहरूले करिब 200 वर्षसम्म प्रयोग गरे। घरेलु सामग्रीदेखि राणा शासकहरूले हतियार बनाउन त्यहीँबाट फलाम निकाल्ने गर्दथे। राणाहरूले समेत माया गरेका केही खानीहरू प्रजातान्त्रिक सरकारले बन्द गरिदियो। ठोसे र फुलचोकीको फलाम खानी पूर्णतः सञ्चालनमा ल्याउन सकिए नेपाललाई चाहिने फलाम त्यहीँबाट उत्पादन गर्न सकिन्छ, तर यसो हुन सकिरहेको छैन। पछिल्लो अनुसन्धान र शोधले पनि नेपालका विभिन्न स्थानमा खानी रहेको पुष्टि गरेको छ, तर तिनको दोहनका लागि प्रयास भने कम भएको देखिन्छ। नेपालमा रहेको खानी उत्खनन गर्दा लाग्ने लागत भन्दा आयात गर्दा कम मूल्य पर्ने जिकिर गर्दै सञ्चालनमा रहेका खानीहरू पनि बन्द प्राय देखिएका छन्। गणेश हिमालको फेदीमा रहेको जस्ता खानी मात्रै नभएर केही समय अघिसम्म म्याग्दीमा सञ्चालनमा रहेको तामा खानी अहिले पनि पूर्ण रूपमा बन्द छन्। बागलुङ, पर्वत तथा रामेछाप लगायतका स्थानमा रहेका फलाम खानी, दोलखाको खरीढुङ्गा खानी लगायत पनि हालसम्म बन्द अवस्थामा छन्। नेपालका विभिन्न स्थानमा पाइने चुनढुङ्गाको खानीबाट सिमेन्ट बनाउने काम भने पछिल्ला वर्षहरूमा बढेको छ। निजी क्षेत्रले चासो देखाएका कारण अहिले करिब आधा दर्जन सिमेन्ट कारखानाहरू नेपालमा सञ्चालन भइरहेका छन्, तर चुनढुङ्गा भन्दा बढी सम्भावना भएका अन्य खनिजको उत्खनन हुन सकेको छैन। नेपालमा फलाम जस्ताको मात्रै होइन, नेपालमा म्याग्नेसाइटको पनि ठूलो भण्डार रहेको छ। नेपालगञ्ज, उदयपुर लगायत विभिन्न स्थानमा म्याग्नेसाइट भेटिएको छ। त्यहाँको खानी सञ्चालनमा ल्याउन सकिए एउटा उद्योग नै स्थापना गर्न सकिन्छ। म्याग्नेसाइट उपभोग गर्ने उद्योगहरू नेपालमा नभए पनि त्यसको बिक्री भारत र चीनमा भने गर्न सकिन्छ। म्याग्नेसाइटको प्रयोग स्टील उद्योग, म्याग्नेसाइट केमिकल निर्माण र रासायनिक मलको उत्पादनमा हुने गरेको छ। त्यस्तै नारायणघाट पश्चिमका नदी र खोलाहरूमा सुन भेटिएको छ। त्यहाँ व्यवस्थित ढंगले सुन प्रशोधन केन्द्र स्थापना गर्न सकिए हाम्रो आय गर्न सक्ने सम्भावना वृद्धि हुने थियो। त्यस्तै रोल्पाको लुम्री खोलामा खानी विभागले गरेको अध्ययन अनुसार त्यहाँ पनि सुनको सम्भावना देखिएको छ। महाभारतको चुरे पर्वतमा युरेनियमको खानी, काठमाडौँमा ग्यासको भण्डार भएको बताइन्छ। नेपालमा के कति खनिज कुन स्थानमा छ भन्ने यकिन समेत हुन सकेको छैन। नेपालले हरेक वर्ष अरबौं रुपैयाँ आफ्नै देशमा खानी रहेको वस्तुहरूको आयातका लागि खर्च गरिरहेको छ। नेपालमै रहेको खानी सञ्चालनमा ल्याउन सकिए फाइदै फाइदा मात्रै हुन्छ। पहिलो त त्यसले आयात प्रतिस्थापन गर्छ भने स्वदेशमा रोजगारीको अवसर सृजना गराउँछ। व्यापार घाटा र श्रम शक्ति विदेशीको नेपाल जस्तो राष्ट्रको लागि आयात घटाउने र रोजगारी बढाउने उत्तम विकल्प समेत आर्थिक विकासका लागि यसले दिनेछ। खानी उत्खननका लागि सरकार गम्भीर नभएसम्म यो कार्यले ठोस रूप लिन पाउँदैन। हरेक पटकको बजेटमा नेपालका खानीको उत्खननमा विदेशी लगानी आकर्षित गर्ने भनिए पनि व्यवहारमा त्यस्तो देखिएको छैन। सरकारले नेपालमा भएको खानी नाम मात्रैको छ भनेर घोषणा पनि गर्दैन र उत्खननमा पनि खासै चासो दिँदैन। यसैले लगानीकर्ता र आम नागरिकलाई अन्यलमा पारेको छ। खानी सञ्चालन गर्ने मुख्य दायित्व सरकारकै हो। सरकारले चासो नदिएसम्म उत्खनन निजी क्षेत्रले मात्रै पार लगाउँदैनन्। खानी उत्खननको लाइसेन्स लिने अनि निदाएर बस्ने परिपाटी पनि हाम्रो देशमा बसिसकेको छ। नेपालमा कुन खनिज कति परिमाण र सोको यकिन तथ्य पत्ता समेत लागिसकेको अवस्थामा सरकारले पहिले यही तथ्यका लागि आफ्नो लगानी गर्न जरुरी छ। यकिन तथ्य खुलेपछि लगानीकर्ताहरू आकर्षित हुन सक्छन्। सम्भावना छैन भने पनि सरकारले यो विषय खुलस्तर पार्नुपर्छ र लगानीका अन्य विकल्पको खोजी गर्न जरुरी छ। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि प्रयोग गर्नेछौँ। एउटा नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real Fruit Power Contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to